नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजी। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने गर्दछौँ। यहाँहरूलाई सबैलाई जानकारी छ। यो कार्यक्रम बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा र दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। यहाँहरूले हेरी र सुनिराख्नु पनि भएको छ। हामीलाई 8:15 सम्म सुनेर साथ दिनुहोला भन्ने अनुरोधका साथ आजको विषयवस्तुलाई म उठान गर्न चाहन्छु। अछाममा 10वटा स्थानीय तह रहेका छन् र यो 10वटा स्थानीय तहमा 91 वडा रहेको स्थिति छ। 91 वडामा 31 वडाहरूलाई छाउपडी मुक्त घोषणा गरिएको स्थिति छ। यो हुँदाहुँदै पनि अछाममा मात्रै 10 वर्षभित्र 14 जना महिलाहरूको मृत्यु छाउगोठमा भएको छ। सुदूरपश्चिमलाई छाउकी यो देउकी प्रथा, छाउपडी प्रथाको रूपमा यसरी चाहिँ यो चिनाउने जुन प्रयास भइराखेको, यसको अन्त हुन सकिराखेको छैन। सरकारको करोडौँ लगानी, त्यसपछि गैर सरकारी संस्थाहरू, विभिन्न दात्री निकायहरूको पनि करोडौँ लगानी हुँदा समेत किन यो छाउपडी प्रथा चाहिँ रोकिन सकिराखेको छैन? किन अझै छाउगोठमा बस्न महिलाहरू रजस्वला भएको समय विवश छन् भनेर आजको विषयमा मैले कुराकानी गर्नेछु। र कुराकानीको लागि मैले अछामकै महिला पत्रकार मेनुका ढुङ्गानाजीसँग कुराकानी गर्नेछु। त्यसपछि अछाम जिल्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने महिला सांसद दुईजनासँग मैले कुराकानी गर्नेछु। सांसद दुर्गा विक र सांसद अम्बिका कुमारी थापा दुवैजनासँग मैले यस विषयमा कुराकानी गर्नेछु। अछाममा हिजो मात्रै अछाम जिल्लाको साफेबगर नगरपालिका वार्ड नम्बर 13 सिद्धेश्वरमा 21 वर्षीय पार्वती राउतको छाउगोठमा ज्यान गएको छ। त्यसो त मुलुकी अपराध संहिता 2074मा छाउगोठमा राख्न नपाउने व्यवस्था गरिएको छ। त्यसका बावजुद पनि र 10वटा स्थानीय तह रहेको 91 वडा भएको अछाममा 31वटा वडालाई पूर्ण रूपमा छाउगोठ मुक्त भनेर घोषणा गरिएको छ। सम्भवतः साफेबगर पनि त्यस्तोमा पर्दछ। त्यही हिजो मात्रै घटना भएको छ। 21 वर्षीय पार्वती राउतले अकालमा ज्यान गुमाउनु परेको छ। छाउगोठमा निस्यासिएर उहाँको निधन भएको कुरा जनाएको छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग अछामबाटै पत्रकारिता गरिराख्नुभएका मेनुका ढुङ्गानाजीलाई हामी फोन सम्पर्कमा जोडिसकेको स्थिति छ। मेनुकाजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद अवस्थीजी।
हजुर, यो चाहिँ यो साफेबगर नगरपालिका वार्ड नम्बर 3 को सिद्धेश्वरमा 21 वर्षीय पार्वती राउत को चाहिँ छाउगोठमा निधन भएको समाचार आएको छ। उहाँको निधन चाहिँ यो पछिल्लो स्थितिमा यो अनुसन्धानबाट चाहिँ निस्सासिर्य भएको भन्ने कुराहरू आएको छ। कसरी भएको भन्ने चाहिँ खुलेको छ?
अवस्थीजी, यो चाहिँ साफेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर भनेको लगभग सुगम ठाउँ नै हो। अलि बढी नै शिक्षित एरिया भनेर पनि चिनिन्छ यसलाई।
हजुर।
अब यो ठाउँमा मैले पहिले पनि रिपोर्टिङ गरेँ। यो ठाउँमा एउटा विद्यालय छ, विद्यालयको नजिकै छेउछाउको डिग्रेनी गाउँ भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ पहिलेबाटै मलाई के पनि शङ्का थियो भने यो गाउँमा घटना घट्छ भन्ने थियो, किनभने त्यो गाउँमा एउटा विद्यालय छ, विद्यालयमा पढाउन शिक्षकहरू पनि जाँदैनन्, महिला शिक्षकहरू पनि जाँदैनन्, पढाउन नजाने ठाउँमा त घटना घट्छ कि भनेर मैले त्यतिखेर पनि सजग पारेको थिएँ। जिल्ला समन्वय समिति अछामका प्रमुखको वार्ड पनि त्यही हो, साफेबगर नगरपालिकाका मेयरको वार्ड पनि त्यही हो। त्यसपछि यो वार्डमा यसो किन भनेर हामीले पटक पटक बहस पनि गऱ्यौँ, पटक पटक यसले चाहिँ स्थान पनि पायो, तर उपलब्धि शून्य रह्यो। त्यो छाउगोठको संरचना कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो ठाउँमा म पुग्दाखेरि पनि इभन पुरै अछामकै छाउगोठको संरचना भनेको यो बेलामा निकै कष्टकर हुन्छ। निसास्सिएर कसरी मृत्यु हुन्छ भनेर हेर्दाखेरि हामीले त्यो विश्लेषण गर्दाखेरि अब जाडो महिनामा धेरै कम लुगा माग्ने, कम लुगा माग्यो भने जाडो त त्यसै पनि हुने भयो, कतैबाट अक्सिजन छिर्ने, हावा छिर्ने, कहीँ कतैबाट झ्यालहरू भयो भने पनि त्यसलाई पनि पुरै बन्द गर्ने, त्यहीँभित्र आगो बाल्ने, सानो ठाउँमा त्यहीँ छेउमा आगो बालेर त्यहीँ सुत्नुपर्ने, पुरै खुट्टा तन्काउन नमिल्ने पनि गोठ हुन्छ। त्यस्तोमा बस्दाखेरि पुरै त्यो धुवाँ बाहिर आउन पाउँदैन, त्यहीँभित्र चाहिँ त्यो पुरै उकुस मुकुस टाइपको फिल भएर त्यहीँ चाहिँ ज्यान जाने गरेको योभन्दा अगाडिका घटनाले पनि देखायो। यो सिद्धेश्वरको घटना पनि सानो छाउगोठमा, होचो छाउगोठमा भित्रै आगो बालेर उनी चाहिँ घोप्टो परेर सुतिराखेको अवस्थामा उनको शव भेटिएको थियो। त्यो चाहिँ त्योबाटैभित्र उनले आगो बालेको भेटियो, हावा बाहिर आउन पाएन, धुवाँ पनि त्यहीँभित्र भेटिसकेपछि सासिएरै ज्यान गएको हो भन्ने
निसासेर आगो बालेको स्थिति, कपडा कम दिनुपर्ने, फेरि कपडा धुनुपर्छ भनेर फेरि त्यो छाउ पडी हुँदाखेरि प्रयोग गरेको कपडा अन्य उसमा चाहिँ प्रयोग गर्न नहुने मान्यताका कारणले गर्दाखेरि पनि उहाँको निस्सासिएर निधन भएको कुरा छ। र तपाईँले भनेअनुसार जिल्ला समन्वय समितिका प्रमुखको गाउँ पनि ओडा पनि त्यही हो र साँपेबगर नगरपालिकाको मेयर साहबको पनि सोही ओडा रहेको, सोही ठाउँमा विद्यालयमा शिक्षिकाहरू पनि महिनावारी भएको बेला पढाउन नजाने प्रचलन यो चाहिँ कुप्रथा रहेको छ र त्यही वडा अथवा साँपेबगर नगरपालिकालाई छाउपडी मुक्त पनि घोषणा गरिएको स्थिति हो।
हो। होइन, साफेबगरको सिद्धेश्वरलाई चाहिँ पहिले पनि छाउपडी गोठमुक्त गाविस घोषणा गरिएको थिएन, अहिले पनि छाउपडी गोठमुक्त गाविस घोषणा गरिएको छैन, वाडालाई घोषणा गरेको छैन। मेरो त्यहाँको उनीहरूको माइती पक्षदेखि लिएर उनको घरका मान्छेदेखि सबैसँग कुरा भयो। त्यस वाडाको वाडा अध्यक्षज्यूसँग पनि मैले कुरा गरेँ, के हो त यहाँको छाउपडीको अवस्थाबारे, कि तपाईँहरूले रिसर्च गर्नुभयो, कसरी हटाउन सकिन्छ भन्दाखेरि उहाँले 51% महिलाहरू घरमा बस्छु भन्छन्, तर 49% महिलाहरू चाहिँ गोठमै बस्छन् भनेर त्यो उहाँले त्यो अवस्था देखाउनु भयो। तर के लाग्छ भने तथ्याङ्कले यहाँ कहिले पनि सही बोलेन अछाममा। तथ्याङ्क हेर्नुहुन्छ भने त अछाममा छाउपडी उहिले हटिसक्यो आजभन्दा 10 वर्ष अगाडि, होइन? यहाँ चाहिँ विभिन्न खालका अभियानहरू चलाए, विभिन्न खालका धेरैले।
सरकारी गैर सरकारी संस्थाहरूले करोडौं रकम बजेट खर्च गरेको छ, तर त्यसको प्रतिफल त देखिँदैन। विगत 10 वर्षभित्रमा 14 जनाको मृत्यु भइसकेको भन्ने कुराहरू आएको छ।
हजुर, यो 63 यताको तथ्याङ्क, 63 यताको तथ्याङ्क विभिन्न ठाउँमा साबिकको महिला तथा बालबालिका कार्यालय, प्रहरी कार्यालयदेखि लिएर धेरै ठाउँमा हामीले खोज्यौँ।
यो किन भइराखेको छ यस्तो?
यो तथ्याङ्क पनि एकिन तथ्याङ्क कसैसँग छ भने त्यो अछामका पत्रकारसँग मात्रै छ, महिलाहरूको ज्यान गएको तथ्याङ्क। हामीले पटक पटक अहिले पनि सामाजिक सञ्जालभरि छाउपडी प्रथाको अन्त्य गर्नुपर्छ, कुप्रथा हो भनेर अन्त्य गर्नुपर्छ भन्नेहरूको सङ्ख्या न्यून छ भने अछामका पत्रकारहरूले यसलाई चाहिँ इस्यु बनाए, राष्ट्रिय मिडियासम्म पुर्याए, अन्तर्राष्ट्रिय मिडियासम्म पुर्याए भन्ने आरोप छ। अझै पनि के चेत खुलेको छैन भने यो कुप्रथा हो, यसलाई हटाउनुपर्छ भन्ने चाहिँ यहाँका न जनप्रतिनिधि, न कर्मचारी, न नेता भनाउँदाको चेत खुलेको छ। यसले गर्दाखेरि अब यसको लगानी कहाँ गयो भन्ने भने त्यो लगानी गर्ने नाममा त्यो भित्रभित्रको सबै पैसा खाने यसैभित्रका अलिकति जान्ने बुझ्ने समुदाय हो कि टाठा बाठा मान्छे हुन् कि भन्ने पनि शङ्का पैदा भएको छ। जस्तो छ लगानीको कुरा, आजसम्म अछाममा छाउपडीको क्षेत्रमा कति लगानी भयो त भनेर हामीले पटक पटक खोज्यौँ, पटक पटक खोज्यौँ, तर लगानी भएको एकिन डाटा कहीँ पाइँदैन, त्यो तथ्य प्रमाण कहीँ भेटिँदैन। तर प्रत्येक सवालमा चाहिँ छाउपडीका कुरा आउँछ भनेपछि यो चाहिँ चोरबाट भएर चाहिँ छाउपडीको नाममा पैसा खर्च हुँदो रहेछ भने चाहिँ प्रमाणित गर्न सकिन्छ।
भनेपछि यो विदेशी पैसा अथवा सरकारी पैसाले परिचालन गर्न सकिन्छ। यसो सेमिनार गोष्ठी सम्मेलनहरू गरेको भरमा बजेटलाई कुम्ल्याउन पाइन्छ भन्ने हिसाबले गर्दाखेरि सरकारी तथा गैर सरकारी संस्थाले, दात्री निकायहरूले यो जुन चाहिँ समस्या छ त्यसको जरो के हो भनेर चाहिँ पत्ता लगाउने र त्यसमा प्रहार गर्न खोजिराखेको स्थिति। त्यो छाउगोठ मात्रै भत्काएर हुँदैन। अब छाउगोठ जुन मस्तिष्कमा अथवा दिमागमा छ त्यसलाई भत्काउनको लागि त अझै चाहिँ त्यो गहन रूपले काम गर्नुपर्ने हो, त्यो हुन सकिराखेको छैन भन्ने बुझाइ हो। त्यसो भए
हो, त्यो हुन सकिराखेको छैन। यसलाई चाहिँ हामीले पटक पटक मिडियामा इस्यु उठाइसकेपछि चाहिँ यसलाई फौजदारी अपराध हो भनेर कानुन पनि बन्यो। 3 महिना कै 3000सम्म जरिवानाको व्यवस्था पनि छ। तर वर्षौँ पछि महिलाहरू ज्यान गुमाइरहेका छन्, त्यहाँ किशोरीहरूले चाहिँ दुःख पाइरहेका छन्, तर उजुरी आउँदैन। उजुरी नआउनुको पछाडि त यसमा यहाँ भएका सबै संलग्न छन् भन्ने बुझिन्छ।
कहीँ न कहीँ कैफियत छ, धेरै ठाउँमा कैफियत छ, जसको कारणले गर्दाखेरि छाउपडी जस्तो यो सामाजिक अपराध जसले मुलुकी अपराध संहिताले अपराधै घोषणा गरेको छ त्यसले निरुत्साहन हुने अथवा नियन्त्रण हुने जुन चाहिँ अवस्था आउन नसकेको पछाडि धेरै कुराहरू रहेको छ, त्यसमा अध्ययन गर्नु जरुरी छ भन्ने यहाँको निष्कर्ष हो।
सबै विषयमा एजेन्डा बन्छ। हजुर, अरू सबै विषयमा एजेन्डा बन्छ। अछामका राजनीतिका विकासका एजेन्डाहरू। हजुर
यहाँको फेसबुक स्टेटसबाट पनि त्यो कुरा चाहिँ झल्किन्थ्यो। हामीलाई समय दिनुभयो मेनुकाजी, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि म सम्भव भएपछि साँपेबगर नगरपालिकाका नगर प्रमुखसँग पनि मैले यस विषयमा कुराकानी गर्नेछु।
हजुर, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो पत्रकार मेनुका ढुङगाना। उहाँसँग कुराकानी गरिसकेपछि साँपेबगर नगरपालिकाका नगर प्रमुखजीसँग पनि मैले 8 बजेपछि हाम्रो विज्ञापनपछि मैले कुराकानी गर्ने प्रयास गर्नेछु। यो कुरा मैले भन्न बिर्सेको थिएँ। अब भने प्रदेश सांसद माननीय दुर्गा विक अछामबाटै प्रतिनिधित्व गर्नुहुन्छ सुदूरपश्चिम प्रदेश सभामा र उहाँ नेकपाको नेता पनि हो। अम्वि कुमारी थापा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ सुदूरपश्चिम प्रदेश सभामा अछाम जिल्लाबाटै र धेरै प्रदेश सभामा सबभन्दा धेरै सांसद भएको जिल्ला पनि अछाम हो र सबभन्दा बढी सरकारमा मन्त्री भएको र प्रतिनिधि सभामा पनि दुईटा क्षेत्र भएको जिल्ला हो अछाम। नेताहरूको खानी, जनप्रतिनिधिहरूको खानी भएको जिल्लामा छाउपडी प्रथा अझै यथावत छ। करोडौँ रकम सरकारको यस वर्ष पनि चालु आर्थिक वर्षमा 1 करोड बजेट सरकारले छुट्याएको स्थिति छ अछाममा छाउपडी प्रथालाई नियन्त्रण गर्नको लागि, तर उल्लेखनीय सुधार हुन सकिराखेको छैन। अकालमै महिलाहरूले मृत्युवरण गर्नु परेको स्थिति छ भने महिनावारी हुँदाखेरि छाउगोठमा बस्नुपर्ने एउटा बाध्यताले गर्दाखेरि जीवनको ऊर्जाशील समयलाई एउटा यातना गृहमा प्रत्येक महिना 4, 5, 6 दिनसम्म पनि बस्नुपर्ने स्थिति छ, जहाँ न पोषणयुक्त खानेकुराको व्यवस्था हुन्छ, न न्यानो लुगाको व्यवस्थापन हुन्छ। अब निस्सासिएर नै यो चिसो याममा मर्नुपर्ने स्थिति छ भने त्यो पनि 21 वर्षको उमेरमा भने त्योभन्दा माथिका अशक्त असहाय उहाँहरूको स्थिति चाहिँ के होला? यो चाहिँ एकदमै दयनीय स्थिति जुन छाउपडी प्रथाको नाममा अछाम लगायतका सुदूरपश्चिमका जिल्लाहरूमा जुन व्याप्त छ, यसले हाम्रो पहिचान सुन्दर सुदूरपश्चिम भनेर जुन सुदूरपश्चिमको पहिचान कायम गर्नुपर्ने हो, त्यो ठाउँमा छाउपडी प्रथाको सुदूरपश्चिम, देउकी प्रथाको सुदूरपश्चिम, विभिन्न कुसंस्कार, रूढिवादी, अन्धविश्वास र यो गलत परम्पराको सुदूरपश्चिम भनेर जुन चिनिनु हाम्रा लागि लज्जाको विषय हो र यी कुप्रथाहरूलाई चिर्न नसक्नु, निराकरण गर्न नसक्नु, नियन्त्रण र निस्तेज गर्न नसक्नु भनेको सिङ्गो राज्य संयन्त्र, हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि यी सामाजिक रूपान्तरणका लागि काम गरिराखेका छौँ भनेर भनिराखेका हुन्छन्। उनीहरूको पनि यो असफलता हो र यो मानव सभ्यताकै यो एक किसिमको चाहिँ यो ठुलो आघात पनि हो मानव सभ्यतामा। यो कुनै यो चाहिँ महिनावारी जस्तो जुन एउटा स्वास्थ्यमा पनि नाजुक रहेको अवस्थामा उहाँहरूलाई अझ राम्रो केयरको आवश्यकता हुन्छ, त्यति बेला केयर गर्नुपर्ने ठाउँमा एक्लै राखिनु पनि यो अमानवीय कुरो। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता एवं यो चाहिँ सुदूरपश्चिम प्रदेशसभाका माननीय सांसद अमी कुमारी थापाजी हामीसँग जोडिसक्नु भएको छ। मान्यज्यू, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अछाममै हुनुहुन्छ?
हजुर, अछाममै छु।
साफेबगडको नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वरमा 21 वर्षीय पार्वती राउतको हिजो मात्रै निस्सासिएर छाउगोठमा निधन भयो। यसको जानकारी छ कि छैन?
अब सामाजिक सञ्जालमा यसो मैले हेर्न पाएँ, छाउगोठमा आइतबार राति खाना खाएर सुतेको अवस्थामा भोलि बिहान 7 बजेतिर घर परिवारले हेर्दा मृत अवस्थामा फेला परेको भन्ने मैले सामाजिक सञ्जालमा चाहिँ हेर्न पाएँ। यथार्थ के हो, निसासिएर हो कि अरू कुनै कारणले हो भन्ने कुरा बाहिर खुलिसकेको छैन। त्यो पुलिस प्रशासन चाहिँ अनुसन्धानमै छ।
हजुर, जे जसरी मृत्यु भए पनि छाउगोठभित्र मृत्यु हुनु र महिलाहरूलाई महिनावारीको जुन एउटा बायोलोजिकल प्रोसेस हो त्यसमा चाहिँ एक्लाएर त्यसरी चाहिँ कठ्याङ्ग्रिँदो जाडोमा पर्याप्त न पोषण तत्त्व खानेकुराहरू, गोरसहरू, दुध दही घिउ खान दिइने, न चाहिँ न्यानो लुगा लगाउन दिइने र एक्लो पारेर चाहिँ राख्ने जुन यो एउटा चाहिँ सामाजिक विकृति छ नि, यसलाई त तपाईँहरूले पनि चिर्न नसकेको, सरकारी संयन्त्रले पनि चिर्न नसकेको, तमाम एनजिओ आइएनजिओहरू सक्रिय छन्, यो चाहिँ दात्री निकायहरूले करोडौँ रकम खर्च गरेको छ, तपाईँहरूले ठाउँ ठाउँमा चाहिँ यसका विरुद्धमा भाषण गर्नु भएको छ। मुलुकी अपराध संहिता 2074 पनि छाउगोठमा राख्न नपाउने कानुन चाहिँ बनेको छ, त्यसलाई अपराधको रूपमा चाहिँ श्रेणीमा राखेको छ। अनि कार्यान्वयन चाहिँ किन नहुन सकेको, कसको कमजोरी हो? किन चाहिँ यो सामाजिक रूपान्तरणका लागि राजनीतिक नेतृत्वले, जनप्रतिनिधिहरूले किन काम गर्न नसकिराखेका छन्?
यो जनप्रतिनिधिले काम नगरेको भन्ने होइन, जनप्रतिनिधिहरूले पनि काम गरिरहेछन्। धेरै सङ्घ संस्थाहरू मार्फत पनि धेरै चाहिँ भएको छ जनचेतनाको आधारमा, जनचेतनाको लागि र यो
यहाँले यसो भनिराख्दाखेरि 10 वर्षमा 14 जनाको मृत्यु निशा यो छाउगोठमा मात्रै भएको छ अछाम जिल्लामा।
म भन्दैछु तपाईँलाई।
हजुर
अनि धेरै धेरै गर्न चाहिँ धेरै पनि गरिया छ, तर मान्छेको अझ पनि चेतना चाहिँ परिवर्तन हुन सकेको छैन। किनभने एउटा यो छाउ हुनु भनेको कुनै अनौठो कुरा होइन, कुनै देवी देवता नै बार्न पर्छ भन्ने होइन। एउटा सुरक्षित एउटा राम्रो ठाउँमा छाउ भएको अवस्थामा राख्नुपर्छ भन्ने चाहिँ जनचेतना चाहिँ दिएकै हो, नदिएको होइन। तर पहिलाको हकमा भन्ने हो भने, पहिलाको हकमा हेर्ने हो भने धेरै परिवर्तन चाहिँ भएको छ अछाममा पनि।
हजुर तर जिल्ला समन्वय समितिको सभा संयोजकको गाउँ रहेछ त्यो, नगरपालिकाका प्रमुखको गाउँ भएको ठाउँ, शिक्षित जनसमुदाय बस्ने गाउँ हो, त्यहाँ त त्यस्तो स्थिति छ भने अझ दूरदराजको स्थिति चाहिँ कस्तो होला?
परिवर्तनका बावजुद पनि
त्यो चाहिँ जो चाहिँ सामाजिक सञ्जालमा यो समाचारको न्युजको चाहिँ माध्यम यो चाहिँ पहुँच नभएको ठाउँको अवस्था त अझै विकराल होला।
हो, एकदम तपाईँले ठिक भन्नुभयो। साफेबगर नगरपालिका भनेको एउटा यो बजार एरियाको नगरपालिका पनि हो। त्यो साफेबगर भने पहिल्यैदेखि अलिकति अरू पालिका हेर्नुपर्दा त्यो अलिकति विकसित पनि हो।
हजुर।
तर त्यहाँ छाउगोठ मुक्त पालिका पनि घोषणा भइसकेको रहेछ। मैले हेर्दा छाउगोठ मुक्त पालिका घोषणा हाम्रो कस्तो भयो भने एउटा आइएनजिओ, एनजिओ र यो सरकारी निकायले पनि एउटा कागजी रूपमा मात्रै यो के अरे गरेको जस्तो मैले देखेँ। किनभने छाउगोठ मुक्त वडा घोषणा भइसकेको छ, छाउगोठमा एउटा महिलाको मृत्यु भएको छ। त्यसैले गर्दा अब हामीले पनि नबोलेको होइन, हामीले पनि सबै ठाउँमा बोलेको छु। हामीले पनि छाउ मान्नुहुन्न, छाउ भनेको कुनै देवी देवता नै रिसाउँछन् भन्ने कुरा यो गलत हो। र छाउ भएको बेला एउटा सुरक्षित ठाउँमा र राम्रो ठाउँमा राख्नुपर्छ, राम्रो खानेकुराहरू दिनुपर्छ भन्ने कुरा आजबाट मात्रै होइन, धेरै दशौँ वर्षबाट यो भइरहेको कुरा चाहिँ हो। तर मान्छेको मानसिक परिवर्तन गर्न अझ पनि हामीले पनि सकिरहेको अवस्था छैन। धेरै सङ्घ संस्थाहरूले लगानी गर्यो, धेरै सरकारी निकायबाट लगानी भएको छ, आर्थिक रूपमा धेरै लगानी भएको छ।
यो नचाहेरै यो चाहिँ मागी खाने भाँडो बनाउनको लागि यो चाहिँ भइराखेको त छैन।
र
यो चाहिँ नारामा, कागजमा अथवा सानसाना चाहिँ गोष्ठीहरूमा त्यो चाहिँ रकम परिचालन गरेर खास गरेर चाहिँ यो मनोविज्ञान र मनोवृत्तिलाई रूपान्तरण गर्नको लागि जस्तो त्यो संस्कारमा, शिक्षामै, स्कुलहरूबाटै सुरु गर्नुपर्ने ठाउँमा स्वयं शिक्षिकाहरूलाई स्कुलमा 4 दिनसम्म चाहिँ नजानुपर्ने स्थिति निर्माण गरिँदो रहेछ त्यहाँ भने त्यो कम्तीमा त्यो शिक्षिकाहरूमा, शिक्षकहरूमा त तपाईँहरूले त्यो लागू गराउन सक्नुपर्ने हुन्थ्यो नि, त्यो किन सकिएन?
नै हजुरले यो कुरा भन्दै गर्दा शिक्षक भनेको एउटा समाजलाई परिवर्तन गर्ने, समाजलाई शिक्षित गराउने र अन्धविश्वासलाई विश्वासमा परिवर्तन गर्ने शिक्षक हो। शिक्षकले आफै नै शिक्षकले के अरे विद्यालयमा जान वातावरण छैन, मलाई म विद्यालयमा जान मिल्दैन शिक्षकले भन्यो, शिक्षिकाले भनेको अवस्थामा कति हाम्रो समाज परिवर्तन हुन्छ तपाईँ भन्नुहोस् त। ल जस्तै अब शिक्षिका छन्, शिक्षिकालाई एउटा विद्यालयमा जाँदैमा शिक्षिका आफै हाम्रो आफ्नै मनोबल छ क्या। यो समाजले भन्दा पनि हामी महिलाहरू पनि आफ्नै अधिकारका लागि हामी आफै पछाडि परे जस्तो लाग्छ मलाई। किनभने हामीले आफैले हामीले हाम्रो अधिकारको लागि लड्न सक्नु परेन। महिला शिक्षिका छ, महिला शिक्षिकाले मैले विद्यालय जान पाइनँ, छाउ भएको अवस्थामा मलाई विद्यालय जान वातावरण छैन भनेको तपाईँले भन्ने आवाज आउँछ भन्नुभयो। त्यस्तो भन्नुभन्दा म किन आफू पहिला गएर देखाउनु परेन? म परिवर्तन गर्नु छ भने मबाट गर्नु पर्यो। गाउँका शिक्षक र हामी जसै समाज परिवर्तन गर्छु, केही राजनीतिज्ञहरू, धेरै के अरे महिलाको क्षेत्रमा काम गर्ने महिलाहरूबाट नै परिवर्तन हुनुपर्छ। गाउँका सामान्य महिला जस्तै छाउगोठमा मर्नुभयो, तिनको लागि अब तिनको घरमा पनि अब कोही शिक्षक होलान्, कोही बुद्धिजीवी होलान्, तिनलाई हाम्रो सरकारी निकायबाट पनि के हुनु पर्यो भने पहल अब जसले अब छाउगोठमा राख्छ त्यसको सेवा सुविधा चाहिँ कट्टी हुने, त्यसलाई सरकारी सेवा सुविधाबाट कट्टी हुने परिवार
सरकारी सेवा सुविधा चाहिँ कटौती गर्ने किसिमको प्रावधान स्थानीय तहहरूले गर्न सक्यो भने त्यो प्रभावकारी हुन्छ भन्ने ठान्नुहुन्छ यहाँले?
त्यो भयो भने त्यो कागजमा त छ, कागजमा छ, कानुनमा पनि छ, तर कानुन हामीले कानुन अनुसार हामीले काम गर्न सकेका छैनौँ, कानुनमा टेकेर हामी जान सकेका छैनौँ। र हाम्रो सामान्य परिवारका र एउटा दूरदराजमा बसेका जनताहरूको हामीले चेतना चाहिँ परिवर्तन गर्न सकेका छैनौँ भन्ने कुराहरू मैले महसुस गरेँ।
यो तपाईँहरूको व्यक्तिगत जीवनमा, यो पारिवारिक जीवनमा अथवा यो सामाजिक जीवनमा यो कुरा चाहिँ यो बार्नु हुँदैन है, यसलाई अब चाहिँ बिस्तारै खुकुलो बनाउनु पर्छ भन्ने कुरा चाहिँ कतिको लागू भएको स्थिति छ?
अहिले पहिलाको हकमा हेर्नुपर्दा अछाममा धेरै परिवर्तन भएको छ। हाम्रै कुरा गर्दा हामी पनि पहिला हामी पनि छाउगोठमा बस्थ्यौँ सुरु सुरुमा, धेरै पहिला हामी छाउगोठमा बस्थ्यौँ। अब हामीले हाम्रो घर परिवारलाई पनि छाउगोठमा बस्नु हुँदैन है। छाउगोठमा बस्दा यो महिला महिनावरी भएको बेला कुनै यो अपराध होइन, यो एउटा के अरे त्यतिखेर शरीरहरू अलिकति कमजोर भएको हुन्छ अनि सुरक्षित ठाउँमा बस्ने, अलिकति आराम गर्ने, राम्रो कुरा खाने र देवी देवता चाहिँ रिसाउँदैनन् भन्ने कुराहरू हामीले अहिले हाम्रो बिस्तारै धेरै परिवर्तन त चाहिँ भएको छ। परिवर्तन नभएको बावजुद पनि हाम्रा धेरै महिलाहरूले
र अझै सघन रूपमा परिवर्तन गर्नको लागि यो विभिन्न निकायहरूले हातेमालो गरेर अब स्कुल, विद्यालय र कलेजहरूबाट शिक्षित व्यक्तिहरूबाट, परिवारबाट यो कुराहरूको सुरुवात गर्न सकियो भने त्यसमा जनप्रतिनिधि अनि राजनीति गर्ने, विभिन्न समाजसेवा पनि यो चाहिँ सामूहिक प्रतिबद्धता, यो चाहिँ व्यावहारिक रूपमा चाहिँ जरुरी छ। अब भाषणले मात्रै हुन सक्दैन, व्यावहारिक जीवनमा परिवर्तन गर्नुपर्छ भन्ने किसिमको चाहिँ बुझाइ तपाईँहरूले निर्माण गर्न सक्नुपर्छ समाजमा भन्ने अनुरोध गर्दै हामीलाई समय दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु मान्यज्यू।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, अछामको कुरा गरेका थियौँ। छोटो व्यापारिक विश्राममा जानुभन्दा पहिला साग गेम भइराखेको छ। साफ खेलकुद साउथ एसियन राष्ट्रहरूको, दक्षिण एसियाली मुलुकहरू, 7वटा मुलुकहरूको अहिले काठमाडौँमा भव्यताका साथ यो साफ गेमको आयोजना भइराखेको छ, खेलकुदको आयोजना भइराखेको छ। साफेबगरको यो छाउपडी घटनाबाट मृत्यु भएको पार्वती राउतको निधनको बारेमा र छाउपडी प्रथाको विषयमा म 8 बजेपछि साफेबगर नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि मैले साफ खेलकुदको चाहिँ कुराकानी मैले गर्न खोजेँ। खेलकुदको बजेटमा मन्त्रीहरूलाई दौरा सुरुवाल वितरण गरिएको छ भन्ने समाचार प्रकाशनमा आएको छ। मन्त्रीसहित 40 उच्च पदाधिकारीलाई दौरा सुरुवाल, कोट र टोपी मात्र होइन, छालाको कालो जुत्ता र मोजा पनि निशुल्क चाहिँ खेलकुदको बजेटबाट दिइयो भनेर समाचार प्रकाशनमा आएको छ। तर राष्ट्रिय क्रिकेट टिमका खेलाडीले भने उद्घाटनपछि मात्रै दौरा सुरुवाल पाए। बजेट दुरुपयोग भएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा दौरा सुरुवाल अस्वीकार गरिएको छ। विवरण हेरेर मात्र साको खर्च स्वीकृत गर्न अर्थ मन्त्रालयका अधिकारीसँग अनौपचारिक छलफल यो अर्थमन्त्रीजीले गर्नुभएको छ भन्ने कुरा पनि समाचारमा आएको छ। मन्त्री भएर शपथ खादा समेत गृहमन्त्री रामबहादुर थापा बादलले दौरा सुरुवाल लगाएका थिएनन्। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतमा विमानस्थलमा उपस्थित हुँदा अनिवार्य रूपमा दौरा सुरुवाल लगाउन प्रधानमन्त्रीले निर्देशन दिँदा पनि बादलले अस्वीकार गरे। तर आइतबार रङ्गशालामा उनी अचानक दौरा सुरुवालमा प्रकट भए। यो दौरा सुरुवाल दक्षिण एसियाली खेलकुद साग आयोजना समितिको तर्फबाट उनले निशुल्क पाएका थिए। त्यही भएर निशुल्क पायो भने अलगत्रा पनि खाने भन्ने जुन चाहिँ उखान छ त्यसलाई चरितार्थ गरिएको स्थिति गृहमन्त्रीबाट देखिएको छ। गृहमन्त्रीलाई मात्र होइन, उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, खेलकुद मन्त्री जगत विश्वकर्मा लगायत 40 जना भिआइपीले सित्तैमा दौरा सुरुवाल पाएका छन्। सागका लागि विनियोजित बजेटबाट उनीहरूले छालाको कालो जुत्ता, मोजा र टोपीसम्म पाएका छन्। तर दुर्भाग्य, नेपाली खेलाडीले दौरा सुरुवालमा मार्च पास गर्ने भनिएकोमा क्रिकेट खेलाडीका लागि दौरा सुरुवाल सिलाउन नभ्याएको भन्दै उनीहरूलाई ट्र्याक सुटमै हिँडाइएको थियो। खेलकुदको पैसा दुरुपयोग भएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दौरा सुरुवाल अस्वीकार गरेका छन्। उनले सागको नाममा भएको खर्च विवरण हेरेर अनियमिततालाई अस्वीकार गर्न अर्थका अधिकारीसँग संक्षिप्त अनौपचारिक छलफल पनि गरेका छन्। आयोजना र व्यवस्थापनका लागि सरकारले 3.75 अर्ब रकम विनियोजन गरेको छ। यो रकमबाट नेपालसहित दक्षिण एसियाका 7 राष्ट्रका खेलाडी, प्रशिक्षक, प्राविधिक र प्रतिनिधि गरी झन्डै 6000 सहभागीको नेपाल बसाई व्यवस्थापन हुनेछ। यही रकमबाट नेपाली खेलाडीको तयारी पनि गर्नुपर्नेछ। तर आर्थिक रूपले पनि आफ्नो पोसाक आफै व्यवस्थापन गर्न सक्ने विशिष्ट व्यक्तिहरूले खेलकुदका लागि आएको रकमबाट एक एक जोड कपडा जोडेका छन्। साग प्रतियोगितामा आयोजनाका लागि मन्त्री परिषदले नै प्रधानमन्त्री ओलीको अध्यक्षतामा उच्चस्तरीय निर्देशन समिति गठन गरेको थियो। यी मन्त्रीहरू सहितका सदस्यहरू छन्। समितिमा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, मुख्य सचिव लोकदर्शन रेग्मी पनि छन्। उनीहरूका लागि पनि एक एक जोड कपडा व्यवस्थापन भएको छ। यस्तै आयोजक समितिका अध्यक्ष खेलकुद मन्त्री, काठमाडौँ महानगरपालिकाका प्रमुख, ललितपुर महानगरपालिका प्रमुख, पोखरा महानगरपालिका प्रमुख, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष, परराष्ट्र मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, युवा खेलकुद मन्त्रालयका सचिव, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, नेपाली सेनाका रथीले पनि सागकै खर्चमा दौरा सुरुवाल सिलाएका छन्। मन्त्री लगायत विशिष्ट व्यक्तिहरूका लागि त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको भुइँतलामा रहेको श्रीनाथ कलेक्सनमा दौरा सुरुवाल सिलाइएको हो। श्रीनाथ कलेक्सनले खेलाडीसहित विशिष्टका लागि 840 थान दौरा सुरुवाल र कोट सिलाउने ठेक्का पाएको थियो भन्ने समाचार प्रकाशनमा आएको छ। यसै गरी अर्को समाचार पनि रहेको छ। गाउँ नगर प्रमुखले भ्रष्टाचारी बनाउन खोजे, सङ्घमा सरुवा पाऊँ भनेर स्थानीय तहका लेखा अधिकृतहरूले सरकारसँग अनुरोध गरेका छन्। अनि जनप्रतिनिधिहरूलाई अनियमितता भयो, भ्रष्टाचार भयो, किन चाहिँ ढिलासुस्ती भयो, नागरिकका कामहरू भएनन् भनेर हामीले प्रश्न गर्दाखेरि तपाईँहरू कान समातेर भ्रष्टाचारीलाई लिएर आउनुहोस्, हामी कारवाही गर्छौँ भनेर भन्ने गर्नुहुन्छ। सांसदहरूलाई सोध्नुहोस्, नगर प्रमुखलाई सोध्नुहोस्, सांसदलाई सोध्नुहोस्, सङ्घीय मन्त्रीलाई सोध्नुहोस्, उहाँहरूले तपाईँहरूको पनि दायित्व छ। सञ्चार माध्यममा पत्रकारहरूले त धेरै गर्नुपर्छ, तपाईँहरूले गरिदियो भने हामीले कारवाही गर्छौँ भनेर भन्नुहुन्छ। यो एउटा बनावटी जवाब मात्रै हो। नियत र नियतिमा खोट जसको छ उसलाई जेसुकै बनाए पनि, श्री गणेश बनाएर पूजा गरे पनि तिनीहरूले लड्डु चोरेर खाने गर्छन्। तसर्थ यो कुरामा नागरिक खबरदारी आवश्यक पर्छ। भ्रष्टाचार हुँदैछ, ओडा ओडा गाउँ गाउँ प्रत्येक व्यक्ति भ्रष्टाचारमा लिप्त भएको छ, भ्रष्टाचार संस्थागत भएको छ। सङ्घीय गणतन्त्र लोकतन्त्र संस्थागत गर्नुपर्ने ठाउँमा भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती संस्थागत भएको छ। यसको साँची स्वयं स्थानीय तहमा काम गर्ने लेखा प्रमुखहरूलाई तपाईँहरूले गएर सोध्नुहुन्छ भने भेटाउनुहुनेछ। यस विषयको सामग्री हामी अर्को दिन अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अहिले भने हाम्रो चाहिँ यो विज्ञापनको समय भएको छ। विज्ञापनपछि म साफेबगर नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा अब भने हामी कुराकानी गर्न गइराखेका छौँ साफेबगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवरजीसँग हामी कुराकानी गर्न गइराखेका छौँ।
कोरियन भाषा पढ र।
उहाँसँग छाउपडी प्रथा, कुप्रथा भनौँ, यो कुप्रथाले किन प्रश्रय पाइराखेको छ? साफेबगरको उहाँकै नगरपालिका, फेरि उहाँकै गाउँको वडा, उहाँको वडा पनि 3 नम्बरमै हो भन्ने कुरा हामीले जानकारीमा आएको छ। त्यही मात्रै हिजो 21 वर्षीय पार्वती राउतको ज्यान गएको छ, निस्सासिएर ज्यान गएको भनिएको छ। उहाँसँग यस विषयमा कुराकानी गर्न गइराखेको छौँ। मेयर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मेयर साहब, यो चाहिँ साफेबगर नगरपालिका वार्ड नम्बर 3 मै यहाँको पनि चाहिँ घर रहेछ। फेरि त्यही 21 वर्षीय पार्वती राउतको ज्यान गयो। छाउपडी प्रथा स्वयं जिल्ला समन्वय समितिका संयोजकको गाउँ पनि त्यही वडा पनि, तपाईँको वडा पनि त्यही अझै कायमै। हेलो,
हेलो हेलो,
हजुर मेयर साहब सुनिएन?
म सुनिरहेको छु।
हजुर, यो छाउपडी प्रथा अझै कायम हुनुको पछाडि चाहिँ के पाउनु भएको छ? आफ्नै वडामा यस्तो भएको देख्दा के भइराखेको छ, के महसुस गरिराख्नु भएको छ?
अब यो छाउपडी जुन विकृतिको रूपमा छ यो कहानी, अब नगरमा 14वटा वडा छ।
हजुर
यो 14वटा वडामध्ये 3टा वडामा छाउपडी गोठ चाहिँ पूर्णतया चाहिँ त्यहाँ चाहिँ छाउपडी गोठ नरहेको छ। त्यो नभएको छाउपडी गोठ चाहिँ भत्काइएको अवस्थामा यस्तो खालको घटना भएको छैन। बाँकी 11वटा वडामा विविध ढङ्गको यसलाई न्यूनीकरण गर्ने क्रममा चाहिँ विभिन्न
मेयर साहब, यहाँले बोलेको कुरा अलिकति चाहिँ निरन्तर सुनिराखेको छैन, काटिए काटिकन सुनिराखेको छ, नेटवर्कले प्रब्लम गरिराखेको जस्तो पनि लागिराखेको छ। भन्नुहोस् मेयर साहब।
यो साफेबगर नगरपालिकाको 14 वडा मध्ये 3टा वडामा छाउपडी गोठ चाहिँ न्यूनीकरण भइसकेको छ।
हजुर हजुर
बाँकी 11वटा वडामा हामी विभिन्न खालको कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। तीमध्येको एउटा वडा नम्बर 3 मा हिजो एउटा चाहिँ दुःखद चाहिँ घटना घटेको छ छाउपडी गोठमै। जे जस्तो कारणले भए पनि एकजना महिला 21 वर्षीय पार्वती राउतको चाहिँ मृत्यु भएको छ।
हजुर
हामीले पटक पटक यो सम्बन्धी छाउपडी सम्बन्धी धेरै अन्तर्क्रियाहरू, धेरै छलफलहरू चलाइरहेका छौँ। त्यसको सकारात्मक रूपमा केही असर त परेको छ। धेरै दिदीबहिनीहरू चाहिँ घरमा बसिरहने खालको क्रम पनि सुरु भएको छ।
हजुर।
तर जो दिदीबहिनीहरू घरमा बस्न सकिरहनु भएको छैन, जसको घर परिवारबाट सहयोग भएको छैन, जो अहिले पनि त्यो अँध्यारो कोठामा त्यो सानो घरमा छाउपडी गोठमा बसिरहनु भएको छ, त्यस्तो बसिरहेको कारणले चाहिँ यो दुःखद चाहिँ घटना चाहिँ हुन गइरहेको छ। त्यसैले हामीले बारम्बार नगरपालिकाको तर्फबाट पनि अब यो छाउपडी गोठहरू पूर्णतया निषेध गर्नुपर्छ, अब यो भएन भने बिस्तारै नगरपालिकाका सेवा सुविधाहरू
मेयर साहब, आफ्नै वडामा पनि मुलुकी अपराध संहिताको प्रावधानलाई चाहिँ भन्न नसक्नु भएको रहेछ, त्यसपछि छाउगोठहरू भत्काउन नसक्नु भएको रहेछ। यसले गर्दाखेरि त तपाईँको प्रभावकारितामा पनि प्रश्न चिन्ह खडा हुन्छ नि।
होइन, छाउपडी गोठहरू नभत्केको कुरो साँचो हो।
हजुर।
भर्खरै हाम्रै नगरपालिका होला, हामीले जहाँ नगरको 6647 घरधुरीमा नगर प्रमुखको तर्फबाट अहिले मुलुकमा जुन आचार संहिता छाउपडी सम्बन्धी पारित गरिएको छ, 3 महिना जेल र 3000 रुपियाँ चाहिँ जरिवाना गर्ने जुन व्यवस्था छ, नगर प्रमुखको हस्ताक्षर गरेर सबै घरमा पनि हामीले संस्थासँग मिलेर चिठी पनि हामीले घर घरै चाहिँ पुर्याएका छौँ। हामीले निकट भविष्यमा अब यसमा सुधार आएन भने हामी सबै सुविधाहरू पनि रोक्छौँ र यसबाट जनताहरूलाई पर्न जाने चाहिँ असुविधाप्रति पनि हामी सजग गराउन चाहन्छौँ भन्ने खालको कुरो हामीले भनिरहेको बेला सबै सङ्घ संस्था वडा र नगरले पनि प्रेस गरिरहेको बेलामा यो दुःखद चाहिँ एउटा चाहिँ घटना घटेको छ।
यो एकदम दुःखद घटना घटेको छ र सँगसँगै तपाईँकै वडामा एउटा विद्यालयमा महिला शिक्षिकाहरूले छात्राहरूले महिनावारी भएको त्यो पिरियडमा 4 दिनसम्म स्कुलै जान नपाउने स्थिति पनि रहेछ, त्यो पनि त कायमै रहेछ।
यो त्यस्तो कायम छैन। त्यो विद्यालयमा एकजना शिक्षिकाको कुरो तपाईँले भनेको कुरा हो। अहिले त्यो विद्यालय पनि विविध कारणले यो वर्ष चाहिँ बन्द भएर त्यो विद्यालय पनि हामीले अर्को ठाउँमा चाहिँ मर्ज गरेका छौँ। तर त्यो अलिकति अगाडिको कुरा हो। अहिले अब सेनिटरी प्याड वितरण गर्ने र यो अलिकति चर्चा भइसकेपछि त्यसमा अलिकति सुधार भएर अहिले पनि घटना घट्नु त एउटा यो घटना घट्यो, तर बिस्तारै यसमा मान्छेहरू घरमा बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ नगरभरि नै बढिरहेको स्थिति हो। यो अब पुस मसान्तभित्र नगरको हाम्रो 3 वडा जति वडाहरू फेरि छाउपडी गोठ पूर्णतया भत्काउने अभियानमा लागिरहनु भएको छ। हामीले यसलाई प्रोत्साहन गर्नको लागि सामाजिक परिवर्तनका लागि बस्ती उज्यालो कार्यक्रम नगरपालिकाले घोषणा गरेको छ। यसमा नगरपालिकाले करिब 70 लाख रुपियाँ घोषणा गरेको छ। जुन वडाले छाउपडी गोठ पूर्णतया भत्काउँछ त्यो वडामा 10 लाख रुपियाँको सोलर दिने पनि नगरपालिकाले आफ्नो यो वर्षको नीति तथा कार्यक्रममा अगाडि भइरहेको छ।
भनेपछि नगरपालिकाको एक्सन प्लानभित्र त्यो चाहिँ सरकारी सेवा सुविधाहरू छाउपडी गोठमा यथावत राख्नेहरूले नपाउने, त्यसपछि जसले चाहिँ त्यो छाउपडी गोठ भत्कायो त्यो घरमा सोलर वितरण गर्ने भन्ने दुईटा योजना चाहिँ नगरले अगाडि सारेको स्थिति।
त्यसैले हामी पुनः
त्योभन्दा अन्य कार्यक्रमहरू पनि रहेका छन् मेयर साहब।
घरमा होइन, हामीले त्यो घरमा सोलर दिने कुराहरू चाहिँ गरेको छैनौँ। जो ठुल्ठुलो सोलर बत्तीहरू छ सार्वजनिक स्थलहरूमा, मठ मन्दिरहरूमा, बाटोमा दिनको लागि त्यो ठुलो सोलर बत्ती दिनको लागि चाहिँ हामीले त्यो प्रक्रिया अगाडि चाहिँ सारेका छौँ। हामीले सेवा रोकिन सक्छ है भनेर चाहिँ यो प्रचार गरिरहेका छौँ। यो दुःखद घटना घटेको छ, यसले हामीलाई थप गम्भीर बनाएको छ र आगामी दिनमा राजनीतिक दल, स्थानीय जनप्रतिनिधि सबैसँग
कार्यपालिकाबाटै निर्णय गराएर वडा कार्यालयबाट कार्यान्वयन गराउनुहुन्छ यो कुरालाई जो भनिराख्नु भएको छ अहिले।
अब एउटा चाहिँ छलफल हुन्छ, किनकि हामीले यो भन्दै आएको पनि निर्वाचित भएदेखि नै हामी भन्दै आएका छौँ, तपाईँहरू भत्काउनुहोस्, यो भत्काउनु भएन भने नगरले सबै सेवा सुविधा रोक्न सक्छ भन्ने कुरा चाहिँ हामी भन्दै आएका छौँ। अब एउटा म पुनः फेरि चाहिँ छलफल गर्छु। त्यो छलफलबाट राजनीतिक दल, जनप्रतिनिधि, समाजसेवी सबैको उपस्थितिमा अब यो प्रतीक्षा गर्दा गर्दै फेरि पनि मान्छेहरू, महिला दिदीहरू मर्ने खालको स्थिति हुन्छ। अब मृत्युबाट जोगाउने खालको स्थिति, यो सेवा रोक्ने पनि हुन्छ। सम्बन्धित जहाँ छाउपडी गोठ छ त्यो वालाका कर्मचारीहरूको, जनप्रतिनिधिहरूको पारिश्रमिक सुविधा पनि रोक्नुपर्ने हुनसक्छ। यो एउटा व्यापक छलफल गरेर र आगामी दिनमा नगरपालिकाले निर्णय लिने खालको कुरा पनि म जानकारी गराउन चाहन्छु।
हवस् मेयर साहब, हामीलाई समय दिनुभयो र यो छाउपडी जस्तो यो चाहिँ कुप्रथाको अन्त्य गर्नको लागि यो सरकारी रकम, त्यसपछि गैर सरकारी संस्थाहरूले परिचालन गर्ने रकमको पनि सदुपयोग होस् र स्वयंबाट, आफ्नै परिवारबाट, व्यक्तिको तहबाट यो कुराहरूलाई मानस पटलबाट हटाउनु पर्ने कुराको सुरुवात पनि होस्। भाषण बाचा बन्धनमा मात्रै कायम नहोस्, फेरि यसरी नै अकालमा मृत्यु, छाउपडी गोठमा मृत्यु कसैको पनि नहोस् भन्ने कामना गर्छौँ र मित्रात्माको पनि यो चाहिँ परम यो चाहिँ उत्तम गति प्राप्त होस् भन्ने कामना पनि गर्दछौँ।
सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ, धेरै आग्रह गरेका छौँ। नगरपालिका तर्फबाट ठोस निर्णय गरिदिएपछि एकैपल्ट जनसमुदायलाई समस्या पर्ला भन्ने पनि सोचिरहेका छौँ।
हजुर,
अमेरिकाबाट आएको मान्छे, इन्डियाबाट आएको मान्छे नागरिकता बनाउन आयो, यदि हामीले निर्णय गऱ्यौँ भने सिफारिस रोकिनेछ। घर भत्काएर आयो भने मात्रै, छाउपडी गोठ भत्काएर आयो मात्रै सिफारिस दिनुहोस् खालको चाहिँ व्यवस्था आगामी दिनमा सबैको छलफल सहकार्यमा आगामी निर्णयबाट हुने खालको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हवस् हवस् मेयर साहब, धन्यवाद समय दिनुभयो यसको लागि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो साँफेबगर नगरपालिकाका मेयर कुल बहादुर कुँवर। यसपछि मैले सानो कुरा चाहिँ भनेको थिएँ, गाउँ नगर प्रमुखले भ्रष्टाचारी बनाउन खोजे सङ्घमा सरुवा गरे पाऊँ भनेर यो स्थानीय तहका लेखा अधिकृतहरूले जननिर्वाचित जनप्रतिनिधिले जथाभावी गैर कानुनी रूपमा रकम भुक्तानी दिन दबाब दिएको भन्दै सामूहिक रूपमा आपत्ति जनाएका छन्। गाउँपालिकाका अध्यक्ष तथा नगरपालिकाका मेयरहरूले बिना शीर्षक पनि बजेटको निकास दिन दबाब दिँदा आफूहरूको व्यावसायिकतामा समेत असर परेको भन्दै सङ्घीय संसदको ध्यानाकर्षण गराएका हुन्। सोमबार स्थानीय तहका लेखा अधिकृतहरूले राज्य व्यवस्था तथा सुशासन समितिमा ज्ञापन पत्र बुझाउँदै स्थानीय तहकै कर्मचारी भएर काम गर्न मुस्किल भएकाले आफूहरू सङ्घ मातहतमा ल्याउन माग गरेका छन्। स्थानीय तहमा प्रमुख कार्यकारी अधिकृत सङ्घ मातहतको हुने तर लेखा हेर्ने व्यक्ति अधिकृत हुँदा पनि स्थानीय तहकै हुँदा प्रमुखबाट गैरकानुनी काम गराउन गर्न बाध्य पारेको गुनासो गरेका छन्। तनहुँको एक स्थानीय तहमा कार्यरत लेखा अधिकृतले भने गाउँपालिकाका अध्यक्षको दबाब खेप्न नसकेर म त फोन नै अफ गरेर काठमाडौँ आएको छु। कुनै कागजात बिनै लाखौँ रुपियाँ भुक्तानी दिन दबाब आउँछ, त्यस्तो निर्देशन कसरी मान्नु, कति बेला अख्तियारको फन्दामा परिन्छ थाहा छैन भन्ने गुनासो।
कर्मचारीले गरेका छन्। उनले आफ्नो जागिर नै धरापमा पारेर काम गर्न नसक्ने जवाब गाउँपालिकाका अध्यक्षलाई दिएको देश यो खबर मैले देश सञ्चारबाट सवार गरेर पढ्दैछु। देश सञ्चारलाई बताएका छन् भनेर भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 61 बुँदे निर्देशन जारी गर्दै स्थानीय तहलाई आर्थिक प्रशासन चुस्त दुरुस्त राख्न निर्देशन दिएको थियो। आयोगमा परेका उजुरीमध्ये 34% स्थानीय तहका भएका अनियमिततासँग सम्बन्धित छन्। समायोजन भएर स्थानीय तहमा जाँदा सरुवा बढुवा तथा वृत्ति विकासको अवसर समेत नपाएकाले त्यसलाई सच्याउन राज्य व्यवस्था तथा सुशासन समितिको ध्यानाकर्षण गराएका हुन्। यसरी स्थानीय तहमा भ्रष्टाचार कसरी हुन्छ भन्ने कुराको एउटा सानो उदाहरण मैले यहाँ प्रस्तुत गरेँ। देश सञ्चारबाट अनलाइन मिडियाबाट मैले यसलाई साभार गरेको थिएँ। सुदूरपश्चिम प्रदेशमा उपचारै नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता हटेन। दर्जनौँ परिवार उपचार गर्दा गर्दै गरिबीको रेखामुनि 88 स्थानीय तह र प्रदेश सरकारले समेत स्वास्थ्य सेवामा सुधार गर्न नसकिराखेको यथार्थतालाई पनि हामीले समाचार बनाएका थियौँ। भोलि अर्को विषयवस्तुमा बहस छलफल र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र आरडीजी र छोटुजीलाई धन्यवाद दिँदै यहाँहरूले पनि हामीलाई 45 मिनटसम्म सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्कार, शुभ दिन।